जहाँ आगो बाल्न पर्ने हो त्यहाँ आगो बाल्न पनि हामी तयार छौँ। सबै परिवर्तनहरू आन्दोलन गरेर आएका छन् नेपालमा, ठुलो ठुलो परिवर्तनहरू आन्दोलन गरेर आएको छ र हामी पनि एक वर्षै किन आन्दोलन गर्न नपरोस्। यदि मेडिकल फ्र्याटर्निटीको लागि कुनै गन्धकारी
घाम पानी असिना हाम्रो आन्दोलन जारी छ। शासकहरू होसियार।
नमस्कार म्याम, नमस्कार। आज तपाईँहरूको के को आन्दोलन हो?
यो हाम्रो चिकित्सकहरूको, आवश्यक चिकित्सकहरूको आन्दोलन हो।
हजुरहरूको माग चाहिँ के हो आजको?
हाम्रो माग भनेको तलब चाहिँ हाम्रो आठौँ तहको जुन हामीलाई सरकारले दिने भनेको छ त्यो चाहिँ दिनै पर्यो भनेर हो, जुन चाहिँ प्राइभेट मेडिकल कलेजहरूले दिइरहेको छैन।
छैन है? के पहिले दिएको थियो, बिचमा रोकिएको हो कि तपाईँको सुरु दिएकै छैन?
होइन, यो दिएकै छैन हाम्रो।
दिएकै छैन?
हजुर, न्यूनतम तलब जुन हामीलाई दिनुपर्ने हो त्यो चाहिँ अस्ति सरकारले कार्यान्वयन बनाएर नयाँ नियम लागू गरेको हो।
हजुर हजुर,
त्यो लागू गरेको 2.5 महिना बित्दाखेरि पनि हामीलाई नदिएको कारणले हाम्रो यो आन्दोलन गरेको।
हजुरहरूको माग त्यति, अरू केही छैन।
अहिलेलाई चाहिँ त्यही हो।
अहिले कुन कुन क्षेत्रबाट हुनुहुन्छ यहाँनिर तपाईँहरू? काठमाडौँ भ्यालीभित्र या बाहिर पनि हुनुहुन्छ?
यहाँ सबैजना सबै हुनुहुन्छ, भ्याली बाहिर नआउनु भएकोहरू चाहिँ
बाहिरको पनि?
सर्वप्रथम म डाक्टर आशु,
आफ्नो जिल्ला प्रशासन कार्यालय घेराउ गर्न जानुभएको छ।
हजुर हजुर।
यहाँ चाहिँ भ्यालीभित्रको चाहिँ हुनुहुन्छ म्याक्सिमम्।
यहाँ सबैजना एकीकृत भइदिनु होला, स्पिकरको अगाडि आइदिनु होला।
ए, कति दिनसम्म जान्छ तपाईँहरूको आन्दोलन?
सरकारी
आज मात्र हो कि कन्टिन्यू भोलि पर्सि?
यो जहिलेसम्म हाम्रो माग पुरा हुँदैन तहिलेसम्म
अनि तपाईँहरूको र शिक्षक आन्दोलन त एकै ठाउँमा भयो नि त, अनि फेरि शिक्षकहरूको आन्दोलनलाई बाधा पर्ने हो कि
साथीहरू सबैजना स्पिकरको छेउमा आइदिनु होला।
पर्दैन होला। हाम्रो र उहाँहरूको माग अलिक फरक फरक
पर्दैन होला?
सम्पूर्ण चिकित्सक साथीहरू,
छ।
आज तपाईँहरू आएको कारणले शिक्षकहरूको आन्दोलन रोकिएको हो र?
होइन, यो हामी आन्दोलन गरेको धेरै भइसक्यो।
धेरै भइसक्यो भनेपछि मैले नदेखेको होला सायद,
हजुर, धेरै।
सर्वप्रथम यो
होइन? शिक्षकहरूको आन्दोलन आज छैन, यहाँ देखिएन,
कोणसभाको
होइन, उहाँहरू
तपाईँहरूको देखियो।
सुरुवातमा म सबै चिकित्सकलाई फेरि पनि धन्यवाद
यहाँबाट निस्केर गइसक्नुभयो
हजुर
दिन चाहन्छु र अब मन्तव्य राखिदिनु हुन
होइन, उहाँहरू यहाँबाट निस्किसक्नुभयो। अब
हजुर।
म डाक्टर आशुतोष विजय पन्तलाई यहाँ निमन्त्रणा गर्दछु, उहाँलाई स्वागत
हामी चाहिँ एक लट र्याली गरेर यहाँ आइपुग्यौँ।
तपाईँहरूको टाइम कति बजीदेखि कति बजीसम्म आन्दोलन गर्ने?
गरिदिनु होला।
हाम्रो टाइमिङ बिहान 9 बजे पछाडि,
सबैजना साथीहरूलाई मेरो न्यानो अभिवादन,
9 बजीदेखि कति बजीसम्म?
हाम्रो 3 बजेसम्म जान्छ।
सबैजनालाई नमस्कार।
3 बजीसम्म। हस् त, धन्यवाद म्याम है, धन्यवाद।
हामी 15 महिना अगाडि, 17 महिना अगाडिदेखि सुरु गरेको यो सम्पूर्ण मेडिकल क्षेत्रलाई नै सुधार गर्ने, सफा गर्ने, एकदम कञ्चन बनाउने पवित्र उद्देश्यका साथ हामी यहाँ उभिँदै गर्दा आजको दिनमा कहिले पनि सोचेको थिएन होला प्राइभेट मेडिकल कलेजमा अध्ययनरत रेजिडेन्ट डाक्टर साहबहरू सधैँ डर र त्रास, अरूको अन्डरमा डर र त्रासमा बसिरहेका डाक्टर साहबहरू आजको दिनमा घाम पानी पसिना केहीको पनि पर्वाह नगरिकन यहाँ आउनुभएको सम्पूर्ण डाक्टरहरूलाई धेरै धेरै धन्यवाद।
सुनिसक्नुभयो, यहाँ सुन्नुहोला।
आफ्नो लागि आफैले प्लिज ताली बजाइदिनु होला, यो हाम्रो जित हो। आफ्नो लागि आफैले ताली बजाइदिनु होला। हिजोको दिनमा हामी कमजोर थियौँ, हामी टुटेका थियौँ, फुटेका थियौँ, तर यो समूह, यो युवा जमात आज कुनै पनि छाता सङ्गठन नभनिकन आजको दिनमा यो माइतीघरको किम्बुको बोट मुनि हामी बसिरहेका छौँ। सबैजना हामीले जितिसकेको हो। हिजोको दिनमा हामीलाई जुन आश्वासन दियो, ठुला ठुला प्रतिवेदन दिएर जुन कुरा हामीलाई लागू गर्छु भनेर राज्यले, हाम्रो अभिभावक एमइसीले नै, एमइसीको अध्यक्ष र उपाध्यक्षको निर्देशनलाई नमारेर त्यसलाई कुल्चिएर हामीलाई पेल्ने जुन रणनीति लिएको छ प्राइभेट मेडिकल कलेजहरूले, यसको विरोधको लागि हामी उपस्थित छौँ। हामी कमजोर छैनौँ। हामीलाई अस्तिको दिन हामी मेडिकल कलेजमा जाँदाखेरि फर्स्ट टाइम के फिल भयो भने कति डर र त्रासमा हामी त्यहाँ बसिरहेका रहेछौँ। कसैको सपोर्ट नभइकन त्यहाँ स्वस्फूर्त रूपमा हामीले मेडिकल कलेज बन्द गऱ्यौँ। हामीलाई थाहा छ हामी यो समाजको जिम्मेवार नागरिक हौँ, हामी चिकित्सक हौँ। हामीले अरूको कसैको पनि एउटा भनाइ छ, कविको एउटा भनाइ छ, कसैको मन नदुखाइ गरेको क्रान्ति पो क्रान्ति। हामीले आजसम्म कसैको मन पनि दुखाएको छैनौँ। आज एमइसीमा वार्ता हुँदै गर्दा, त्यो टोली बस्दै गर्दा त्यो टोलीले रोडको कुरा सुनेन भने त्यो टोली सम्पूर्ण रूपमा जल्नको लागि तयार हुनुहोस्। यही रोडबाट आह्वान गर्दछु, यही रोडबाट उनीहरूलाई चेतावनी दिन चाहन्छु। सबै डाक्टरहरूले, सबै रेजिडेन्ट डाक्टरहरूले हामी जलाउँछौँ। किन? हामी पवित्र छौँ, हाम्रो उद्देश्य पवित्र छ। फेरि पनि भन्न चाहन्छु, दाईहरू, दिदीहरू, सिनियरहरू, मेरो आदरणीय प्रोफेसरहरू, भोलिको दिनको प्रोफेसर हामी हौँ, भोलिको दिनको त्यो ठाउँमा हामी पुग्छौँ। त्यतिखेर तपाईँ निरीह हुनुभयो भने कोही पनि आउनेवाला छैन, कोही पनि हेर्नेवाला छैन। यो यतिबाट चेतावनी हो। रेस्पेक्ट गर्छौँ आदरणीय सिनियरहरूलाई। हामीलाई न्यूनतम बाँच्ने आधार दिनु पर्यो। हामीलाई केही पनि मागेका छैनौँ।
न कसैको भाग खोज्न गएको छौँ, न कसैको केही गर्न गएको छौँ। हामीले पाउन पर्ने न्यूनतम आधारभूत आवश्यकता पुरा गर्ने माहौल बनाइदिनुहोस्। आजको दिनको निर्णय जे होला, आजको दिनमा जे निर्णय होला, अस्तिको बैठकमा हामीलाई दिएको धोका कुठाराघात जे होला, त्यसैको कन्टिन्युटी भयो भने भोलिको दिनको लागि तयार हुनुहोला। हामी थाकेका छौँ, तर हामी कमजोर छैनौँ, हामी रोकिएका छैनौँ। 2 महिना अगाडि यही किम्बुको बोर्डको मुनि जम्मा 5 जना डाक्टरहरू थियौँ हामी, जम्मा 5 जना। तर मुद्दा पवित्र भइसकेपछि हामी निरन्तर रूपमा अनवरत रूपमा लागिरहेका थियौँ। कोही हाम्रो दुश्मन होइन, हामी पनि तपाईँ नै हो, तपाईँ नै हामी हो। हिजोको दिनको जम्मा 5-10 वर्ष फर्केर हेर्नु, आफ्नो ठाउँमा राख्नु, आजको हाम्रो सुमा तपाईँलाई राखेर हेर्नु, अनि यो पवित्र निर्णय गरिदिनु होला। केही पनि कुरा छैन, कुनै कुत्सित भावना छैन, हामी तपाईँ नै हो। हामी आजको निर्णय यदि आएन भने हाम्रो मोबाइलको घन्टीमा हामीले पाउन पर्ने आठौँ सरको हाम्रो सेवा सुविधा आएन भने भोलिको दिनमा हामी जुनैसुकै हदको पनि निर्णय लिन बाध्य हुनेछौँ। र यो सबको भागीदार तपाईँहरू नै हुनुपर्छ। तपाईँहरू जसको लागि उभिनु भएको छ मेडिकल कलेजका सञ्चालकहरू, उनीहरूसँगै तपाईँहरू हुनुहुनेछ। र मेडिकल कलेज सञ्चालकको लागि यो जो राज्यले नयाँ कमिटी गठन गरेको छ त्यो राज्य पनि हुन्छ। सबैजनाको फोटो, त्यहाँ हुनुभएका सबैजनाको अनुहार यो मेमोरीमा क्लिक भएर बसेको छ। सर्पले छोड्ला, हामी छोड्दैनौँ।
आज 31 दिन भइसक्यो कोही साथीहरू यसरी निरन्तर रूपमा अनवरत रूपमा सडकमा आएर आन्दोलन गरिरहेको। हामी चाहिँ अस्तिबाट जोडिन पुग्यौँ। म त सबैभन्दा पहिला त हाम्रो प्राइभेटको साथीहरूलाई तपाईँको यो अदम्य साहस र धैर्यको लागि एकदम सम्मान गर्दछु। अब हामी आफ्नो गन्तव्यतिर नजिक नजिक पुगेको छौँ जस्तो लाग्छ मलाई। हामी सम्पूर्ण रेजिडेन्ट चिकित्सक, हाम्रो यो चिकित्सक एकताले गर्दा नै हो आज हामी सबै एकै ठाउँमा उपस्थित हुन सकेका छौँ र हाम्रो खबरदारी एकदम नियमित रूपमा खबरदारी छ। हामी आफ्नो गन्तव्यसम्म नपुगेसम्म हामीले यो आन्दोलनलाई बन्द गर्ने छैनौँ र हाम्रो यो खबरदारी निरन्तर रहनेछ। र यही आन्दोलनबाट सिर्फ हाम्रो मुद्दा एउटा स्यालेरी मात्र नभएर एउटा रेजिडेन्सीलाई कसरी व्यवस्थित गर्ने, रेजिडेन्टको हकहित कसरी सुनिश्चित गर्ने, यो सबै टुङ्गो यही आन्दोलनबाट हामीले टुङ्गाउनुपर्छ भन्दै हाम्रो ऱ्यान्डको तर्फबाट यो आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै म सबै साथीहरूलाई धन्यवाद दिँदै।
यो पानी यो झरी केही नभनिकन तपाईँ हामी यो ठाउँमा उपस्थित छौँ, किनभने यो हाम्रो एथ लेभलको स्टाइपेन्डको लागि मात्रै हामी लडिरहेको छैनौँ। यो हाम्रो आत्मसम्मान विरुद्ध जति प्रहार भए त्यसको लागि हामी उपस्थित भएको छौँ। र जसरी श्रम शोषण गरिरहेका छन्, यो सरकारले पनि हामीलाई श्रम शोषण गरेको छ। सरकारले अहिले यो जुन हिसाबमा हाम्रो मुद्दा इस्टाब्लिस भइसकेको मुद्दा पनि बिस्तारै बिथोल्न थालेको छ कि भनेर हामीले गाई गुई सुनेको छौँ। यो कुनै पनि हालतमा हामीले हुन दिने छैनौँ। र प्राइभेट मेडिकल कलेजका साउजीहरूले अझै पनि हामीलाई श्रम शोषण जसरी गरिरहेका छन् त्यसको विरुद्ध हाम्रो आवाज हो यो। र फेरि पनि म जसरी हाम्रो काठमाडौँ भ्याली भित्रका साथीहरू आइओएम, न्याम्स र पाटनबाट जति साथीहरू आउनु भएको छ, मेरो मनबाटै मेरो दिलबाटै तपाईँहरूलाई हार्दिक नमन भन्न चाहन्छु। र तपाईँहरूको उपस्थितिले गर्दा हामीलाई झन् थप ऊर्जा बढेको छ भन्ने मैले जानेको छु। र म साथीहरू के पनि भन्न चाहन्छु भने if in case अहिले अध्ययनरत अथवा तालिम प्राप्त आवश्यक चिकित्सकलाई यो स्टाइपेन्ड नदिने कुरा आयो भने, कहीँ कतैबाट आयो भने त्यस्तो नहोस् र हामी हुन दिने छैनौँ। यदि कतैबाट आयो भने हामी चुप लागेर बस्दैनौँ। 100% एटेन्डेन्स आवश्यक चिकित्सकको काठमाडौँमा बोलाएर जहाँ आगो बाल्न पर्ने हो त्यहाँ आगो बाल्न पनि हामी तयार छौँ। सबै परिवर्तनहरू आन्दोलन गरेर आएका छन् नेपालमा, ठुलो ठुलो परिवर्तनहरू आन्दोलन गरेर आएको छ र हामी पनि एक वर्षै किन आन्दोलन गर्न नपरोस्। यदि मेडिकल फ्र्याटर्निटीको लागि कुनै गन्धकारी।
राज्यले ध्यान नदिँदा यो सबै कुरा चाहिँ गौण हुन पुगेको छ। हामीले निर्णय भइसकेको कुरा पनि कार्यान्वयन गर्न सकेका छैनौँ। जसरी प्राइभेट मेडिकल कलेजको सञ्चालकहरू जो एउटा होइन, दुईवटा होइन, तिनवटादेखि चारवटा मेडिकल कलेज चाहिँ सञ्चालन गरेर हाम्रो खुन पसिना रगतकोले आर्जन गरेको सम्पत्ति चाहिँ उहाँहरूले विस्तार गरेर हामीलाई 17-18 हजारमा चाहिँ झुलाइरहनु भएको छ। राज्यको नियम मान्दैनौँ भनेर जसरी अकर्मण्यता देखाउनु भएको छ त्यसको विरुद्धमा हामी हौँ। हामी लागिरहनुपर्छ, डटिरहनुपर्छ।
लागि परिराख्यो भने, सत्यको मार्गमा हिँडिराख्यो, मुद्दा चाहिँ हामीले छोडेनौँ भने यसको जित अवश्य हुन्छ। यही माइती घर मण्डलामा प्लेकार्ड देखाएर एकजना व्यक्तिले प्लेकार्ड देखाएर कोरोनाको भत्ता पाएको तपाईँहरूलाई याद होला, सिभिल हस्पिटलबाट एकजना व्यक्तिले पनि त्यति गर्न सकेका थिए। भनेपछि हामी त यहाँ आवश्यक चिकित्सकहरूदेखि लिएर सम्पूर्ण चिकित्सकहरू एक ठाउँमा एक ढिक्का भएर अगाडि आएका छौँ। हाम्रो जित नजिक छ, नडगमगाउनु होला, नआत्तिनु होला। सत्यमा हिँडेपछि गाह्रो हुन्छ। हामीले कुनै नचाहिने मुद्दा लिएर हिँडेका छैनौँ। हामीले श्रम गरे अनुरूपको चाहिँ पैसा मागेका हौँ, हामीले त्यो पारिश्रमिक पाउनुपर्छ। यसमा तपाईँहरू नझुक्नु होला, नडराउनु होला। कसैले धम्क्याउन सक्छन्, कसैले लालच दिन सक्छन्, कसैले ललिपप बाँड्न सक्छन्, त्यसमा नफस्नु होला। हामी 48,737 रुपियाँ आठौँ मेडिकल अधिकृत सर पैसा आउने भएपछि र हाम्रो खातामा त्यो घन्टी बजिसकेपछि मात्रै माइती घर मण्डलाबाट उठ्नेछौँ। त्यही भएर म सम्पूर्ण साथीहरूलाई यो संयुक्त आन्दोलन, यो डाक्टरहरूको जनआन्दोलन हो, यो डाक्टरहरूको जनआन्दोलनमा चाहिँ तपाईँहरू नडगमगाई युनिफाइड भएर, एकीकृत भएर अगाडि आउनुहोला र यो हाम्रो मुभमेन्टलाई चाहिँ सफल पार्नलाई आफ्नो तर्फबाट रचनात्मक भूमिका खेलिदिनु होला भन्दै म आफ्नो शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर सञ्जय। यसै क्रममा म लुम्बिनी मेडिकल कलेजबाट डाक्टर दीपक कडेललाई यहाँ निमन्त्रणा गर्दछु। डाक्टर दीपक कडेल। हुन्छ, अब यस कार्यक्रम समापन गरिदिनु हुन म डाक्टर शेषराज घिमिरेज्यूलाई यहाँ निमन्त्रणा गर्दछु र आगामी दिनको कार्यक्रमको बारेमा पनि थप जानकारी दिनुहुनेछ उहाँले।
Thank you doctor Amit. नमस्ते सबैजनालाई।
प्रोसिजर बनिसकेपछि सहज हुने तपाईँहरूलाई हो। तपाईँहरूले जबसम्म यो मैदान छोड्नुहुन्न तबसम्म म तपाईँहरूको साथमा रहन्छु। यति भन्दै मेरो कुरा यहीँ नै टुङ्ग्याउँछु। धेरै मैले टाइम लिन चाहन्न। धन्यवाद।
धन्यवाद डाक्टर अमृत। अब यसै क्रममा डाक्टर छवि पन्थीलाई नै यहाँ निमन्त्रणा गर्दछु म।
घाम पानी असिना तलब नआई बसिन्न। शासकहरू होसियार, यो कुरा सुन तेरो कानमा छिरा। जोसुकै जहाँसुकै जेसुकै कोठा बैठक गरे पनि हामीलाई केही फरक पर्नेवाला होइन। सामाजिक सञ्जालमा, चिया पसलमा, क्याफेमा, सडकमा, बाटोमा, पठाओमा, इन्ड्राइभमा, ट्याक्सीमा, बसमा, बस स्टेसनमा, जहाँसुकै जेसुकै गफ गर, मानिन्न, मानिन्न, एक मानिन्न, दुई मानिन्न, तिन मानिन्न। अधिकार प्राप्तिको लडाइँमा हामी थाकेका छैनौँ साथीहरू, थाकेका छैनौँ। थाकेका छौँ भने पनि जम्मा 40% थाकेका छौँ। सङ्घर्षको कुनै सीमा र अवधि हुँदैन। शासकहरू होसियार, हामी अनवरत रूपमा सङ्घर्ष गर्न रेडी हौँ। यो कुरा बुझ। तिमी सिंहदरबारमा बस, तिमी सिंहदरबारमा बस या गाई दरबारमा बस, तिमी भैँसी दरबारमा बस या बाख्रा दरबारमा बस, हामीलाई मतलब छैन। हामीलाई हाम्रो परिश्रमको न्यूनतम
आजको आन्दोलन चाहिँ पानीले थोरै रोकिएको थियो, फेरि पनि सुरु भइसकेको छ। अहिले चाहिँ पानी परेको अवस्था थियो अहिले केही अगाडि, देख्न सक्नुहुन्छ।
मेडिकल माफिया मुर्दाबाद,
ए अहिले त मेडिकलको रहेछ यो त है।
चिकित्सक एकता जिन्दाबाद, चिकित्सक एकता जिन्दाबाद। घाम पानी असिना,
ल देख्न सक्नुहुन्छ है तपाईँहरूले।
घाम पानी असिना, घाम पानी असिना, घाम पानी असिना, हाम्रो आन्दोलन जारी छ। शासकहरू होसियार, शासकहरू होसियार, हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पुरा गर, हाम्रो